साथीहरू, हजुरहरूले कटहरको गुदी खाएर कोयालाई चाहिँ फाल्ने गर्नुभएको छ होला हो। अब फाल्नु पर्दैन। यसको एकदमै स्वादिलो सब्जी बनाएर आज म हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। हेर्नु त कस्तो हेर्दै खाउँ खाउँ लाग्ने अनि खाँदा त्यत्तिकै स्वादिलो पनि बन्छ। म कसरी बनाउँदैछु त आउनुहोस् सँगै बनाऊ। मैले कटहरको कोयालाई चाहिँ खोस्टासँगै लिएकी छु। यसलाई चाहिँ मैले 2-4 दिन अगाडिदेखि नै सुकाएर राखेकी थिएँ। अब चाहिँ यो खोस्टा निकाल्दैछु म। अलिकति छेउमा चक्कुले कट गर्ने अनि सर्लक्कै यो सजिलै गरी निस्किन्छ। ल हेर्नुहोस् त, मैले चाहिँ यहाँ निकालेर यति रेडी गरिसकेकी छु। यसरी नै सबै खोस्टाहरूलाई निकाल्नु पर्ने हुन्छ। सबै कटहरको दानालाई चाहिँ मैले खोस्टाबाट निकालिसकेकी छु। मैले एउटा प्लेट र खोस्टाबाट निकालिसकेको कटहरको दानालाई लिएको छु। अब हजुरहरूले देख्न सक्नुहुन्छ कटहरको पनि दानाको पनि बाहिरबाट त्यो रातो रातो कलरको खोस्टा हुन्छ नि, त्यो खोस्टालाई चाहिँ मैले फेरि तासेर निकालेँ। यसरी बाहिरको बोक्रा तासेर फाल्नाले चाहिँ सब्जी एकदमै स्वादिलो हुन्छ। अनि यो बोक्रासँगै भयो भने चाहिँ एउटा टरटरो खालको स्वाद आउँछ नि साथीहरू, त्यो चाहिँ बोक्रा फालेपछि जान्छ अनि एकदमै स्वादिलो बन्छ के सब्जी। ल हेर्नुहोस् त, मैले यति तासिसकेकी छु। अब अरू पनि यसरी नै तासेर रेडी गर्छु। मैले सबै कोयाहरूलाई चाहिँ तासेर पखालेर अब रेडी गरिसकेको छु। यसलाई बनाउनुतिर लागेँ। एउटा कुकर लिएँ, तासेर रेडी गरेको कटहरको दानाहरूलाई राखेँ। दुईवटा आलुलाई तासेर राखेकी छु। चप गरेको टमाटर राखेँ, अलिकति बेसार राखेँ, अलिकति नुन राखेँ, अलिकति पानी राखेँ अनि मजाले मिक्स गरिदिएँ एकचोटि। अनि बिर्को लगाएर यसलाई 5 सिटी लगाएकी छु। त्यति भएपछि यो पाक्छ नि त। अब यसको हावा पनि गइसकेको छ। यसलाई मैले खोलेर हेरेँ, हेर्नु त कति मजाले यो पाकिसकेको छ। मैले चाहिँ एउटा कटहरको दानालाई थिचेर पनि देखाएँ, आलु पनि पाकिसकेको छ। अब यसलाई पकाउनको लागि मैले कराई बसाएँ, त्यहाँ तोरीको तेल राखेँ। तेल मजाले तातिसकेपछि मैले अलिकति मेथी फुराएँ, अलिकति जिराको दानालाई फुराएँ, मसिनो चप गरेको प्याज राखेँ, अलिकति कुटेको लसुन, कुटेको अदुवा, मसिनो चप गरेको दुङदुङेको पत्ता राखेर चाहिँ मजाले यसलाई मिक्स गरेकी छु। एकैछिन फ्राई गरिसकेपछि बेसार राखेँ, अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेँ। अनि अहिलेको यो बोइल गरेको सब्जीहरूमा चाहिँ मैले आलुलाई मजाले म्यास गरेकी छु अनि कटहरको दानाहरूलाई पनि हल्का म्यास गरेर लिएकी छु। अब यो सब्जीलाई यहाँ राखिदिएँ अनि स्वाद अनुसार नुन राखेँ अनि मजाले यसलाई चलाइदिएकी छु। यत्तिकै चलाउँदै चलाउँदै एकैछिन फ्राई गरिसकेपछि मैले अलिकति पानी राखिदिएँ अनि फेरि मजाले मिक्स गरिदिएकी छु। मजाले चलाइसकेपछि फेरि सानो आँचमा यसलाई छोपेर पकाएँ। एकैछिन छोपेर पकाइसकेपछि फेरि मजाले चलाइदिएँ। साथीहरू, सबै सब्जीहरू चाहिँ सुरुमै बोइल गरेकाले यो पाक्न धेरै टाइम लाग्दैन। सब्जी मजाले पाकिसकेपछि अदुवा, लसुन, जिराको दानालाई खलमा पिसेर मसला रेडी गरेको थिएँ, त्यसलाई राखेँ। मसला सँगसँगै सब्जीमा थोरै पानी राखेँ अनि यसलाई एकैछिन मसला पाक्ने गरी छोपेर पकाएकी छु। सब्जी मसला मजाले पाकिसकेपछि मैले अलिकति धनियाँ जिराको पाउडर राखेँ, अलिकति थोरै चप गरेको दुङदुङेको पत्तालाई पनि राखिदिएँ। तपाईँहरूसँग छ भने धनियाँ राख्न सक्नुहुनेछ। मजाले यतिकै फ्राई गरिसकेपछि सब्जी पाकेर खानको लागि रेडी भइसकेको छ। साथीहरू, तपाईँहरू चाहिँ यतिकै फ्राई नै खानुहुन्छ भने त्यतिकै खाँदा नि भयो। मैले चाहिँ यसमा पानी मजाले राखेर यसको दाल रेडी गरेकी छु। दाल पनि एकदमै टेस्टी भएको थियो। पानी राखेर छोपेर मजाले छड्काएर यसलाई मैले पकाएकी थिएँ, एकदमै स्वादिलो भएको थियो। हेर्न सक्नुहुन्छ, मजाले छड्केर यो चाहिँ पाकेर खानको लागि रेडी भइसकेको छ। अन्त्यमा मैले अलिकति दुङदुङेको पत्तालाई मसिनो चप गरेर राखेकी छु। हजुरहरूसँग छ भने हरि धनियाँ राख्न सक्नुहुनेछ। अब चाहिँ सब्जी खानको लागि रेडी भइसकेको छ साथीहरू। अब कटहरको कोया फ्याल्नुहुन्छ हजुरहरू, म चाहिँ कहिले पनि फ्याल्दिनँ थिएँ। यो एकदमै टेस्टी हुनुका साथसाथै एकदमै तागतिलो पनि हुन्छ साथीहरू, अनि एकदमै अर्ग्यानिक पनि हो। यसरी हजुरहरू पनि बनाएर खानुहोला। रेसिपी मन पर्यो भने साथीभाइसँग सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त साथीहरू, बाई बाई।